नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु संसारको सबैभन्दा राम्रो सेल्फी क्यामेरा एपको बारेमा। यदि साथीहरू तपाईहरुलाई पनि सेल्फी लिन मन पर्छ भने आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, हामी सबैलाई आफ्नो मोबाइलको क्यामेराबाट सेल्फी लिन मन पर्छ र हामी मध्ये धेरैजनाले आफ्नो मोबाइलको क्यामेराबाट थुप्रै सेल्फीहरू लिने गर्छौँ। र साथीहरू, मैले पनि आफ्नो मोबाइलको क्यामेराबाट थुप्रै सेल्फीहरू लिने गर्छु। तर साथीहरू, हामी मध्ये धेरैजना व्यक्तिहरूले सस्तो मोबाइल फोन चलाउनुहुन्छ भन्नाले 5000 देखि 10,000 सम्मको मोबाइल फोन चलाउनुहुन्छ र ती सबै मोबाइल फोनको क्यामेरा चाहिँ त्यति राम्रो हुँदैन, जस कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नो मोबाइलको क्यामेराबाट त्यति राम्रो सेल्फी फोटोहरू लिन सक्नुहुन्न। तर साथीहरू, अब चाहिँ तपाईहरुलाई टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्नो 5000 देखि 10,000 सम्मको मोबाइल फोनमा संसारको सबैभन्दा राम्रो सेल्फी क्यामेरालाई इन्स्टल गरेर धेरै राम्रो फोटोहरू लिन सक्नुहुन्छ र तपाईहरुले यो फोटोलाई आफ्नो फेसबुकमा अपलोड गर्नुभयो भने तपाईहरुले धेरै लाइकहरू पाउनुहुनेछ यो फोटोमा, यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै तपाईहरुको साथीभाइले सोध्नुहुनेछ तपाईहरुले कुन क्यामेराबाट यति राम्रो सेल्फी फोटोहरू लिनुभयो भनेर। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु। साथीहरू, म चाहिँ आफ्नो मोबाइल फोनको यो सेल्फी क्यामेरालाई ओपन गर्छु। ओपन गरेँ र साथीहरू, अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यो सेल्फी क्यामेरा ओपन भइसकेको छ। र साथीहरू, अब चाहिँ म आफ्नो केही फोटोहरू यहाँनिर क्लिक गर्न गइरहेको छु। त्योभन्दा पहिला तपाईहरुले यहाँनिर तलपट्टि केही फिल्टरहरू देख्न सक्नुहुन्छ। मैले यो फिल्टरमा एकचोटि टच गरेँ र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै प्रकारको फिल्टरहरू देख्न सक्नुहुन्छ र यहाँनिरबाट चाहिँ तपाईहरुले कुनै पनि फिल्टरलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ यो बादलको फिल्टरलाई एकचोटि टच गरेँ र साथीहरू, अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ मेरो फोटोको ब्याकग्राउन्डमा चाहिँ एउटा बादलको फिल्टर अथवा बादलको इफेक्ट चाहिँ एड भइसकेको छ, जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू, तपाईहरुले यहाँनिर अरू थुप्रै फिल्टरहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यी फिल्टरहरूको प्रयोग गरेर धेरै राम्रो प्रकारको सेल्फी फोटोहरू लिन सक्नुहुन्छ आफ्नो मोबाइलको क्यामेराबाट। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको क्यामेराबाट यस्तै राम्रो राम्रो अथवा धेरै नै राम्रो फोटोहरू क्लिक गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, यो सेल्फी क्यामेरा एप चाहिँ तपाईहरुको मोबाइलको सेल्फी क्यामेरा भन्दा धेरै नै फरक हुनेछ र यो सेल्फी क्यामेरा चाहिँ धेरै नै पपुलर सेल्फी क्यामेरा रहेको छ। यदि साथीहरू तपाईहरुले यो सेल्फी क्यामेरालाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ SKYFILTER, sky filter. Sky filter type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, स्काई फिल्टर टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ लभली क्यामेरा स्काई एडिटर भनेर। साथीहरू, यो एप्लिकेसन चाहिँ तपाईँहरूले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले थुप्रै प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर एउटा फिल्टरको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो फिल्टरको आइकनमा टच गरेर यहाँनिर रहेको कुनै पनि फिल्टरलाई यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो इच्छा हिसाबले कुनै पनि यहाँनिर फिल्टरलाई एड गर्न सक्नुहुन्छ आफ्नो फोटोमा। र साथीहरू, यो फिल्टरले चाहिँ तपाईहरुको फोटोलाई धेरै नै राम्रो र आकर्षण बनाउनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यस्तै गरेर साथीहरू, तपाईहरुले यहाँनिर माथिपट्टि एउटा गोलो आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो गोलो आइकनमा टच गरेर आफ्नो मोबाइल फोनको क्यामेरा एंगललाई चेन्ज गर्न सक्नुहुन्छ, भन्नाले ब्याक टु फ्रन्ट गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईहरुले यहाँनिरबाट चाहिँ कुनै पनि फोटोलाई क्लिक गर्न चाहनुहुन्छ अथवा कुनै पनि फोटो लिन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर एउटा गोलो आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो गोलो आइकनमा टच गरेर कुनै पनि फोटोलाई क्लिक गर्न सक्नुहुन्छ। साथीहरू, यसरी चाहिँ तपाईहरुले धेरै राम्रो प्रकारको सेल्फी फोटोहरू आफ्नो मोबाइल फोनको क्यामेराबाट लिन सक्नुहुन्छ। यदि साथीहरू, तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।